नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामीले एउटा नयाँ विशेष खालको अपडेट लिएर आइसकेका छौँ। र कतिपय विद्यार्थीहरूले यो इन्टेकको लागि अप्लाई गर्ने हो भनेर कन्सल्टेन्सीलाई आफ्नो डकुमेन्टहरू बुझाइसक्नु भएको होला, तर उहाँहरूले चाहेको इन्टेकमा अप्लाई भइरहेको छैन होला। र त्यो किन चाहिँ आफ्नो टाइममा अप्लाई भइरहेको छैन त भन्ने बारे चाहिँ आज हामीले एउटा अपडेट भिडियो लिएर आएका छौँ। र भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ यदि हजुरहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ अथवा अझैसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्न नभुल्नुहोला। र सुरु गरौँ है त आजको अपडेट भिडियो। र अहिले चाहिँ धेरै विद्यार्थीहरूको म्यासेज आइरहेको छ, धेरै विद्यार्थीहरूले हामीलाई भन्नुहुन्छ अथवा मैले पनि पढाउन लागिरहेको कन्सल्टेन्सीमा पनि कतिपय विद्यार्थीहरूको टाइममा अप्लाई नभएको पनि उहाँहरू विद्यार्थीहरूले गुनासो गर्नुहुन्छ। र मैले चाहिँ त्यो कुरालाई लगेर चाहिँ कन्सल्टेन्सीको सरलाई बुझ्दाखेरि चाहिँ अथवा कन्सल्टेन्सीहरूमा सोद्धाखेरि चाहिँ के कारणले अप्लाई भइरहेको छैन टाइममा विद्यार्थीहरूको भनेर त्यो प्रकारले सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभएको कुरा चाहिँ म हजुरहरूसँग सेयर गर्न गइरहेको छु। र कारण चाहिँ के रहेछ त भन्दाखेरि विशेष गरी त विद्यार्थीहरूको डकुमेन्टको नम्बर अनुसार कलेज सेलेक्ट गर्नुपर्ने त्यो एउटा समस्या भइ नै हाल्यो। र जुन पाइ कलेजले हजुरहरूको नम्बर हेरेर, हजुरहरूको डकुमेन्टको नम्बर हेरेर चाहिँ जुन पायो त्यही कलेजले चाहिँ हजुरहरूलाई एक्सेप्ट गर्दो रहेनछ र त्यही किसिमको कलेजहरूमा अप्लाई गर्नुपर्ने एउटा चाहिँ मेन कारण त्यो रहेछ। र अर्को कारण चाहिँ के रहेछ त भन्दाखेरि हजुरहरूले इन्टरभ्यू दिँदाखेरि चाहिँ इन्टरभ्यू पास नगर्नु पनि एउटा मेन कारण रहेछ। हजुरहरूलाई अप्लाई त हुन्छ, डकुमेन्ट गइ त रहेको छ, कलेजले इन्टरभ्यू पनि लिन्छ, तर हजुरहरूको कारणवश इन्टरभ्यू पास हुँदैन अथवा इन्टरभ्यू राम्रो दिए तापनि कलेजले हजुरहरूलाई विश्वास गरेर सिलेक्ट नगर्नु चाहिँ कारण अर्को चाहिँ त्यो भइहाल्यो। र तेस्रो कारण चाहिँ एकदमै अहिलेको अवस्थामा चाहिँ एकदमै कम विद्यार्थीलाई जापानमा, नेपालबाट कम विद्यार्थी जापानमा लिनुको कारण भनेको चाहिँ मेन भनेको चाहिँ के रहेछ त भन्दाखेरि अहिले चाहिँ म्यानमार, भियतनामबाट चाहिँ धेरैजसो विद्यार्थीहरू N4 pass गरेका, N3 pass गरेको अनि N2 सम्म पास गरेको विद्यार्थीहरूले चाहिँ अध्ययन गर्नको लागि भनेर चाहिँ अप्लाई गर्दो रहेछ। यो कारणले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा धेरैजसो विद्यार्थीहरू म्यानमारदेखि अनि भियतनामदेखि चाहिँ N2 pass गरेको विद्यार्थी आएको कारणले गर्दाखेरि चाहिँ नेपालको N5 पनि पास नगरेको विद्यार्थीलाई चाहिँ झ्याप्प कलेजले सिलेक्ट नगरेको र 5जना अप्लाई गरेको ठाउँमा पनि बल्ल बल्ल रिक्वेस्ट गरेर एकजनालाई चाहिँ एक्सेप्ट गरेको भन्ने चाहिँ यो चाहिँ कन्सल्टेन्सीहरूबाट हामीलाई चाहिँ जानकारी आयो। र त्यस्तो कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको डकुमेन्ट त यतादेखि पठाएको, तर इन्टेकमा चाहिँ कम विद्यार्थीहरूको सिट खाली रहेको भन्ने चाहिँ नेपालीहरूको लागि विद्यार्थीहरूको लागि चाहिँ कम सिट पाइएको भनेर चाहिँ त्यो टाइममा विद्यार्थीहरूको डकुमेन्ट चाहिँ अप्लाई नभएको चाहिँ यहाँ एउटा नयाँ जानकारी चाहिँ हामीलाई पाइयो कन्सल्टेन्सीहरूसँग बुझ्दाखेरि चाहिँ। अनि त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूको टाइममा अप्लाई नभएको कारण, डकुमेन्ट झुलेको कारण चाहिँ त्यो पनि एक रहेछ भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। र यो समस्यालाई चाहिँ अब समस्या नै हो। अब एक तरिकाले उतादेखि विद्यार्थीहरू N2 लेभलको आएपछि त अभियसली नै N5 पनि पास नगरेको विद्यार्थीलाई त कसरी नै जापानले लिन्छ र अब लिनै मिल्दैन। त्यो तरिकाले राम्रो विद्यार्थी पायो भने, राम्रो भाषा जानेको विद्यार्थी पायो भने त अब नेपाली विद्यार्थीलाई कहाँदेखि लिन्छ र होइन। अब यो सरकारी कोटा सिस्टम पनि होइन कि यति विद्यार्थीलाई जापानले लिनै पर्छ भन्ने होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ नेपालबाट चाहिँ विद्यार्थीहरूको अलि अहिलेको अवस्थामा चाहिँ सिलेक्सन कम भएको। अन्य इन्टेकमा चाहिँ जस्तै अप्रिल इन्टेकमा विशेष गरी चाहिँ अलि धेरै विद्यार्थीको लागि कोटा खाली हुने हुनाले चाहिँ अप्रिल इन्टेकमा चाहिँ धेरै विद्यार्थी जान मिल्ने र अप्रिल बाहेकका इन्टेकहरूमा चाहिँ अहिले विद्यार्थीहरू बिस्तारै सुकिरहेको अवस्था चाहिँ नेपालबाट कम विद्यार्थीहरूलाई लिइरहेको अवस्था, कन्सल्टेन्सीमा विद्यार्थीहरू चाहिँ जानुहुन्छ, यहाँदेखि राम्रो सिकाइ आउँछ भनेर त्यस्तो तरिकाले जानुहुन्छ पढ्नको लागि, तर उहाँहरूको चाहिँ टाइममा कलेजहरूमा अप्लाई नहुने त्यो कारणले गर्दाखेरि चाहिँ धेरैजना विद्यार्थीहरू चाहिँ कलेजसँग के अरे कन्सल्टेन्सीसँग रिसाउने त्यो प्रकारको गतिविधि पनि बढेको छ। र त्यस्तो कारणले चाहिँ अब कन्सल्टेन्सीले पनि हरेक ठाउँमा भ्याउँदैन, कुनै पनि कन्सल्टेन्सीले हरेक एरियामा अप्लाई गर्न पनि सक्दैन। जति लिङ्क छ त्यति ठाउँमा अप्लाई गर्ने हो र जति लिङ्क भएको ठाउँमा चाहिँ उनीहरूको विद्यार्थीको लागि चाहिँ सिट अभाइलेबल भएन भने त कन्सल्टेन्सीले पनि के नै गर्न सक्छ र त्यो कारणले गर्दाखेरि पनि थोरै अप्ठ्यारो चाहिँ परेको र यही छ कारण अहिलेको लागि चाहिँ। र यदि हजुरहरूले अहिलेसम्म चाहिँ हाम्रो भिडियो हेरेर बस्नुभएको छ भने चाहिँ हाम्रो अपडेट भिडियो जानकारी कस्तो लाग्छ, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अझै पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र साथीभाइलाई जानकारी सेयर पनि गर्नुहोला। जो पनि आफ्नो समयमा एप्लाई भएन भनेर बस्नुभएको छ, उहाँहरूलाई चाहिँ यस्तो कारण रहेछ भनेर चाहिँ जानकारी गराउन चाहिँ नभुल्नुहोला। र आजको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।